आध्यात्मसँग जोडेको मान्छे, हिन्दू सनातन धर्मसँग जोडेको मान्छे, पवित्र एउटा गीता मैले चाहिँ मेरो कति कति भन्नु तपाईँ कन्फर्म हुनुहुन्छ भनेर पत्रकार महोदयले सोद्धाखेरि मैले गीता छोएर हो, मलाई मेरो विचारप्रति मेरो ज्ञानप्रति विश्वास छ, यो चाहिँ तपाईँको हुन्छ। र मलाई यसो सोद्धाखेरि हो अब त्यो कुरा पुगेको छैन। अब किनकि अहिलेको अवस्था 80 साल कटेर पनि गइसकेको छ। हो राजाका विषयमा कुराहरू उठे, कुराहरू नउठेका होइन, कुराहरू पनि केही उठे, केही व्यक्तिको मृत्यु पनि भयो, जुन एउटा त्यो दुःखद घटना पनि छ, उहाँको आत्माले चिर शान्ति पाओस्। तर यो राजाको विषयमा कुराहरू उठ्यो, तर कतिपय कुराहरू जीवनमा हुन खोज्दा खोज्दै पनि हुँदैन क्या। त्यो एउटा त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ एउटा त्यो भव्य तपाईँ भनौँ न, त्यो कहिलेकाहीँ त्यो अपुग चाहिँ भएको म स्वीकार्छु, किनकि कतिपय म हरेक कुरामा सही हुन्छु, म एउटा मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, भुल हुन्छ होइन। तर 100% नै कुराहरू चाहिँ म नपुगे पनि होइन, पुग्न खोज्दा खोज्दै भएन, त्यो अवस्था त्यस्तो रह्यो।
तर त्यो नभइसकेपछि तपाईँले आफूले बोलेको कुरा त पुर्याउनु पर्यो होइन?
हजुर। होइन, हो।
तपाईँले किनभने गीता छोएर बोल्नु भएको छ, अब त पुर्याउनुहुन्छ त, अब ज्योतिष पेसा छोड्नुहुन्छ?
नाइँ, मैले यो यस्तो ज्योतिष शास्त्रको पेसामा मैले लगभग बिदाई भएको।